हेर्नु गाइस, यो भन्छ कुर्सी ढुङ्गा। यो पुरानो जमानादेखिको कुर्सी। यहाँ भर्खर आउनु रहेछ नाटक हो।
यो साथै साथै उँभो लगा त। यो साथै साथै उँभो लगा त। 23, 24, 25, 26, 27, 28।
यो हाम्रो कुर्सी ढुङ्गा हो।
ए यस्तो पो रहेछ यहाँदेखि यता।
गाइस मिठो मिठो पकाउँदैछु।
यति
तेल पानी झापा झापा हो कि नाम थाहा छैन, झापा हो कि नाम थाहा छैन।
मलाई नमस्कार गर, नमस्कार गर। के हो यहाँ त अनि जराहरू यस्तो छ, छेउमा नजाउँ होला, यहाँ नजाउँ है। के हो अनि मैले भिडियो बनाउने बेला गीत बजाउनेलाई त हान्नुपर्छ, त्यो बन्द गरेँ कि।
Welcome guys, हामी चाहिँ आज जाँदैछौँ कुर्सी ढुङ्गा भाउजूको बर्थडे मनाउनु गएको। यहाँ
भैँसीको बर्थडे के अरे भाइ?
भाउजूको हौ
ए
बर्थडेको सामान बोकेर चाहिँ अगाडि जानुभएको छ सानो त, पछाडि जन्ती। खै सबैजना आफ्नो आफ्नो इन्टरभ्यू
हाम्रो सबैजनालाई welcome गरिसक्यौँ।
छैन।
यिनीहरूले
इन्ट्रोडक्सन गर्नुपर्छ अब गाइस। अब मेरो नाम चाहिँ साजन राई, चिनिसक्नुभयो होला।
हेलो सोफिया,
तिम्रो नाम के हो? तिम्रो?
म चाहिँ
मेरो प्रकृति नै होला।
हजुरको
भाउजू हो, भाउजू।
बर्थडे गर्लो परिचय चाहिँ गर्नु भएन
इन्टरनेसनल
नबजाउ।
गाइस। अब अहिले चाहिँ हिँड्दै गरेको मलाई चाहिँ चिन्नु होला, जहिलेको भ्लग स्टार्ट गर्ने मै हो। एक दुई दिन अब देवा अङ्कल गइहाल्नुहुन्छ, त्यहाँदेखि गर्नु पाउँदिनँ, फेरि आएपछि फेरि गर्छु, फेरि स्टार्ट भ्लग गर्छु गाइज। अहिले चाहिँ हाम्रो धेरै टाढो होइन, उहाँ माथि कुर्सी ढुङ्गा भन्ने ठाउँ हो, छैन
तपाईँहरू पनि आउन सक्नुहुन्छ घुम्नलाई।
15-5 मिनटमा पुगिन्छ गाइज।
हाइकिङ एकदम बब्बाल छ।
यहाँ अगाडि हिँड्ने मान्छे हिँडिरहेछ, पछाडि आउने मान्छे पछाडि आइरहेछन्।
यस।
म टपमा हिँड्छु, दादा रलिस टप यसको तिमी।
त्यो सामान चाहिँ म बोक्छु।
यहाँ गाइज यत्रो उकालो आएको छ यहाँ। ए बेबे गाइज सिक्रेट कुरा यो चाहिँ भ्लगमा आइहाल्छ र त नि। यहाँ भर्खर आउनु रहेछ नाटक हो,
आइस चाहिँ कहाँ हुने?
यहाँ बाटो
देवाहरू आउँदैछ। ऊ बर्थडे गर्ल चाहिँ ऊ तल ऊ यहाँ माथि गएको जानु चाहिँ
कहाँ पुग्न आँट्यो?
छैन। यो खमुटार, यो बाटो चाहिँ खमुटा जान्छ होइन गाइस, को कोले चिन्नु भएको छैन।
कम्प्युटरको खम्बे चाहिँ यहाँ छ ढाडमा।
भतिज यहाँ यस्तो गर्दै
नमस्ते हो, यस्तो गर, जिवा गर, जिवा गर।
जिउवा गर्दै भर्खर आउँदैछ।
चलो
भैँसी लडो हे माया भिरबाट।
ल भाइ।
यहाँ आइसक्नु भएछ भर्खर। हिँड्दैछौँ गाइस, गलेर हत्तु भयो। अब कुर्सी ढुङ्गा आइपुग्नु आँटेपछि तपाईँलाई म फेरि भ्लग सुरु गरेर देखाउँछु। हाम्रो अङ्कल यहाँ
उसले कतिचोटि भ्लग सुरु गरेर देखाउँछ त्यतिचोटि हेरिदिनु होला।
नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। म तपाईँको फेमस साजन राई। ल गाइस कुर्सी ढुङ्गा आइसक्यो, यहाँ बोर्ड देखाइदिन्छु तपाईँलाई। यहाँ कुर्सी ढुङ्गाको बोर्ड देखेको छ कि छैन र त हेर्नु गाइस, यहाँ ऊ कुर्सी ढुङ्गा अब आउनु आँटो, छिटो आउनु। यहाँ कुर्सी ढुङ्गाको बोर्ड आइसक्यो। यता हो छिर्ने ठाउँ, यता छिर्पछि अब कति 2 मिनट पछाडि पुगिन्छ होला। कुर्सी ढुङ्गा गलेर अत्तु भइसक्यो। छिटो आऊ है, छिटो आऊ। हाम्रो कुकुर पनि आएछ सर एसपी।
यहाँ आरुष भाउजू अङ्कल प्रकृति आउँदैछ गाइस।
मेरो पसिना
अब कुर्सी ढुङ्गा आइपुग्नु आँटेछ, कुर्सी ढुङ्गा आइपुग्नु आँटेछ गाइस। अब म तपाईँलाई पछि देखाउँछु होला कुर्सी ढुङ्गा कस्तो छ भनेर। हाम्रो गाउँको लोकेसन तेलपानी, झापा तेलपानी,
नेपाल झापा मेचीनगर 3 तेलपानी,
मेचीनगर 3 हो गाइस। मैले भन्नु आएन। यहाँ उहाँ माथि, उहाँ माथि, यहाँ देखिँदैन मजाले।
लिम्बुटार र खम्बुटारको बोर्डर हो यो चाहिँ।
तपाईँलाई अहिले कुर्सी ढुङ्गा पुगेपछि देखाउँछु है गाइस। कुर्सी ढुङ्गा आइसकेको छ, यहाँ हेर्नु सक्नुहुन्छ है। उहाँ बाख्रा कोठा जाँदैछ, यहाँ पछाडि आउँदैछ। यो कुर्सी ढुङ्गा गाइस। यहाँ सिँढी गर्नुलाई कतिवटा छ, एउटा दुईवटा तिनवटा गन्ता छवटा।
एक चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13 14 15 16 17 18 19 20।
हेर्नु सिँढी गाइस। यहाँ माथि जाँदैछ एकजना पुरा चिलमा
एकदम हामी चाहिँ गाइस होइन हाइकिङ 20 21 22 22 भयो,
गर्न यहाँ आउनुहुँदैछ तल।
22 यहाँ
23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40।
40 41।
यहाँ आउनुहुँदैछ तल। गन त हिँड्न भन्दै यहाँ आउनुहुँदैछ। होइन गाइस, हिँड्ने धुनमा बिर्सेछौँ गाइस। यहाँ हेर्नु भ्युज गाइस। अनि म चाहिँ देखेको छैन कि, म कुदेर तपाईँलाई भ्यू देखाउँछु ल। हेर्नु यहाँ उकालो सिँढीमा कुद्नु 99वटा गाइस, 99वटा सिँढी छ अरे। यहाँ गाइस भ्यू
एउटा थप्दै गयो के जान्थ्यो है।
99वटा छ। ए उसले गर्दाखेरि 100 पुगेन गाइस। हेर्नु यो हाम्रो कुर्सी ढुङ्गा हो, गलेर हत्तु भयो यहाँ उकालोमा हिँड्दा हिँड्दा गाइस। हेर्नु अब तपाईँहरूलाई म हाम्रो मेचीनगर 3 तेलपानी झापा, झापा हो कि नाम थाहा छैन, झापा हो कि नाम थाहा छैन। त्यहाँबाट तपाईँलाई भ्यू कस्तो आउँछ तपाईँलाई देखाउँछु। अब पख्नुपर्छ है त, सबै जङ्गल पर्छ। हेर्नु गाइस, काउन्ट गर्दै गर्नु, 3 काउन्ट गर्नु, म तपाईँलाई देखाइदिन्छु भ्यू। 1 2 3। हेर्नु गाइस भ्यू दामी छ भ्यू। हेर्नु गाइस, म तपाईँ यहाँ बसेर भ्यूको मजा लिनु। हेर्नु ओइट कोसिस छैन भने त ब्याङ्गर छ हाम्रो भ्यू, कुर्सी ढुङ्गा ब्याङ्गर छ होइन गाइस। दामी दामी। यस्तै तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, को कोले गर्नुभएको छैन हेरिदिनु होला होइन। यस्तो यस्तो भिडियो आउनेछ, देवाल अङ्कलले ल्याउनुहुन्छ। म चाहिँ आज मात्रै भिडियो गरेको, आज हिजो अस्तितिर। हेर्नु गाइस, यो भन्छ कुर्सी ढुङ्गा, यो पुरानो जमानादेखिको कुर्सी। यता हो भ्यू। हेर्नु गाइस, दामी छ कि छैन भन्नु त गाइस, कति छ भने ब्याङ्गर छ ब्याङ्गर। एक दुईवटा कहानी पनि भन्छु गाइस। यहाँ चाहिँ अस्ति उहाँ तल मान्छे मरेको, यहाँ झुन्डेर मरेको, अनि उहाँ झुन्डेर मरेको गाइस होइन। यहाँ भ्यू हेर्नु, यहाँ केटाकेटीहरू कराउँदै आउँदैछ। उहाँ हेर्नु भ्यू गाइस, दामी छ गाइस। म तपाईँलाई अलिकति तल गएर पनि देखाउँछु।
एसपी
बाटोहरू ब्याङ्गर गाइस, ब्याङ्गर छ ब्याङ्गर। हेर्नु गाइस, हेर्नु भ्यू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला गाइस, च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तो यस्तो भिडियो आउनेछ गाइस। त्यति लाइकमा आयो भने यसो सेयर हानिदिनु, कमेन्ट हानिदिनु, लाइक हानिदिनु। जङ्गलै जङ्गल छ यो, तेलपानीको जङ्गल हो गाइस। उयो माथि छ माथि गाइस हेर्नु। अब यहाँ बस्यो भने चिसो हावा आउँछ होइन गाइज, त्यसैले म एकछिन बसेको। तपाईँहरूलाई अब यति नै भन्दै म अहिले भिडियो एकछिन रोक्छु। अहिले तपाईँहरूलाई फेरि केही क्लिपहरू देखाउँछु। हस् त।
फाइनली हामी कुर्सी ढुङ्गा आइसकेको छौँ। भाइहरूले कुर्सी ढुङ्गा पनि देखायो होला, के के भनिसक्यो तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले तर बुझिसक्नु भएको छ के भन्न खोजेको कुरा होइन। अनि आज चाहिँ हामी यहाँ पर्यटकीय स्थल रहेछ, एकदमै राम्रो छ। तर यो पहुँच अलिकति केमा पुगेन थाहा भएन। सिँढीहरू पनि बिचमा देखाइसक्यो होला भाइले, सिँढीहरू पनि राम्रो थियो होला, आदिसम्म आएको रहेछ। अनि यहाँ कुर्सी ढुङ्गा भन्ने चाहिँ ठ्याक्कै कुर्सी ढुङ्गा भन्ने बित्तिकै चाहिँ यहाँ अरे कुर्सी ढुङ्गा होइन, कुर्सी जस्तो ढुङ्गा कसले पत्ता लगाएको थाहा छैन, तर यही रहेछ कुर्सी ढुङ्गा। कुर्सी ढुङ्गा भन्दा नि यसलाई त सोफा ढुङ्गा भन्नुपर्ने रहेछ, निकै ठुलो रहेछ। अनि यता के के गर्दैछ, डङ्की कि मङ्की हो? तिमी के हो, मङ्की कि डङ्की?
हजुर म आरुस।
भिडियो होइन,
आरू छ यता। तिम्रो नाम के भन्यो? अघि परिचय दिइसक्यौ?
सोफिया चामलिङ।
सोफिया। यता सार्जन, अनि यता
म त चिन्नुभयो होला।
तपाईँ पनि चामलिङ होइन?
प्रकृति, अनि यता हो हाम्रो विशेष गरी आज के रहेछ अरे भन्दाखेरि हाम्रो बहिनीको बर्थडे रहेछ।
बर्थडे गर्ल।
बर्थडेमा केक चाहिँ ल्याउनु पाएन, आधी बाटो आउँदा थाहा पाएँ। के गर्नु अब, ह्याप्पी बर्थडे भनेर चित्त बुझाउने होला होइन। ल ह्याप्पी बर्थडे भनेर हामी चित्त बुझाउँछौँ। अहिले एकछिनमा त्यो कार्यक्रम त भइहाल्छ। नमस्कार गर मलाई, नमस्कार गर मलाई, नमस्कार गर, नमस्कार गर, नमस्कार गर। त्यही गाई हेर्दै गर्नु होला एकैछिन ल। यहाँ एकदमै शीतल हावा चल्दो रहेछ। खै सबै यता फर्केर हावा तापिहेरौँ, हावा खाइहेरौँ, हावा तापौँ कि हावा खाऊँ।
थाप्नु।
त्यो कुरामा बोलिहाल्नुपर्छ होइन, कान ताप्ने कुरामा। त्यही एकछिन हावा खान्छौँ हामी। यहाँदेखि चाहिँ धेरै कहाँ कहाँसम्म देखिने रहेछ? मेची नदी त नजिकै देखिने रहेछ है, नजिकै मेची।
यता दार्जिलिङ,
दार्जिलिङ भन्दा पनि ठ्याक्कै यो दार्जिलिङ डिस्ट्रिक्टै पर्छ। सौरेनी खरसाङहरू भेटी देखिने रहेछ। त्यही यता चाहिँ
ए उहाँ तल हेर्नु, उहाँ तल
यताबाट इलाम पनि देखिन्छ।
हो र
उहाँ तल त्यो घर नयाँ नयाँ बनेको छ नि,
यो रातोहरू
ए त्यहाँ छ हाम्रो स्कुल।
त्यो त्यसको छेउमा स्कुल छ उनीहरूको।
त्यो छेकेको रहेछ है।
सबै यहाँ सबै लिमुटारे सुपारीको उयो भन्छ क्या।
त्यो स्कुल अगाडिको घर परेर गरेको
ए देखिने रहेछ। तर के गर्नु, हामीभन्दा ठुलो जङ्गलहरू पर्छ, त्यही भएर
त्यो रातो दोकान, अन्त त्यो तल्लोपट्टिको दोकान त्यहाँ छेउमा रहेछ स्कुल। तर
कुर्सी भएको ढुङ्गा चाहिँ त्यहाँ रहेछ होइन। यता आएर चाहिँ म एकचोटि तपाईँहरूको माथि डाँडासम्म देखाउँछु। भाइहरूले यता सिँढीहरू कतिको देखाएर थाहा छैन होइन, तर म तपाईँलाई त्यो डाँडादेखि चाहिँ उता के देखिन्छ भन्ने कुरा चाहिँ अलिकति चटक्कै छिटो मिठो थोरै राम्रो देखाएर आउँछु। अघि यतादेखि आएको थियौँ हामी, भाइहरूले देखायो होला केटोहरूले होइन। यतै एकदम राम्रो छ खाना चाहिँ। यहाँ ठ्याक्कै यहाँ आइपुगिहाल्दा चाहिँ एकदमै धेरै राम्रो छ, तर यहाँ आइपुग्नलाई अलिकति गाह्रो भयो कि, अनि त्यही मात्रै हो गाह्रो, केही छैन। यहाँ आइपुग्दा चाहिँ डेटिङ बस्नको लागि चाहिँ राम्रो छ भन्छ सबैले, मैले त होइन, म त थाहा छैन कस्तो ठाउँमा डेटिङ बस्नुपर्छ भन्ने पनि, किनकि I am still single, still कुछ नै जानता होइन। ओ यहाँदेखि यता देखाउन लाग्यो तपाईँलाई। हेर तिनीहरू त गएर फेरि भिरमा चढ्दो रहेछ। म के खोजेको, तिनीहरू ऊ पर भिरमा चढ्दैछ त अनि। ओइ यतातिर चढ्दैछ, के गरेको के हो यहाँ त? अनि जराहरू यस्तो छ, छेउमा नजाउँ होला, यहाँ नजाउँ है। के हो सर्रे आउँदा जस्तो छ, डर लाग्यो त। ए यस्तो पो रहेछ यहाँदेखि यता। आऊ छिटो, पर गएर त्यतातिर चढ्दैछ केटाहरू। कति राम्रो रहेछ है यहाँ त। राख्न त मिनी माउन्टेन रहेछ नि यहाँ त। खासमा भन्नुपर्दा त मिनी माउन्टेनै रहेछ। यहाँदेखि कता हो जौबारीहरू कुवापानीहरू होला, ए कहाँ हो मलाई चिन्दिनँ फेरि, यता पहिलोचोटि आएको त्यो भएर चिन्दिनँ। यहाँ हेर्नु सबै धस्किनेहरू रहेछ, डर लाग्यो। यस्तो यस्तो रुखहरू अभर परिरहेछ, कहाँ छेउछेउ जानु है, त्यही भएर म यहाँ जान। देख्नुभयो नि ठाउँ चाहिँ यस्तो। अब डाँडादेखि पनि हामी बिदा लिएर जाने बेला बसेको छ। हामी अब झर्छौँ। फुच्चेहरू त्यहाँ गीत बजाउँदै आउँदैछ, आइसक्यो। अब यहाँदेखि जान्छौँ। उतादेखि दुईजना बहिनीहरू पनि झरिसक्यो होला। अब हामी यहाँदेखि पनि जान्छौँ। यो चाहिँ एकदम कमेरे माटो भएको ठाउँ रहेछ। अब चाहिँ हामी जान्छौँ। खोइ कता हो बाटो? बाटो खोइ बाटो।
के हो, के खोजेर आयो, के भेटेर आयो, के भेट्यौ, के खोज्यौ? के खोज्यौ, के भेट्यौ?
म चढेको देख्नुभयो?
किन चढेको त्यहाँ?
दामी चढेँ।
के भन्छौ?
कस्तो दामी दामी यिनीहरू। ल अब दुईजना त नानीहरूसँग तिनजना त गइसकेछ नि त। वाइ तिमीहरू चाहिँ कता पुगेर आयो रे? के कार्यक्रम यो चाहिँ के हो फेरि?
खाजा भाउजूहरूलाई पनि लिएर
आऊ यहाँ खाजा खाने अरे त होइन, भविष्य डामाडोल
घाम
घाम आयो भएको यहाँ आऊ यहाँ। ल अब के गर्नु, खोइ झुलुङ्गे पुल त्यहाँदेखि मिनी माउन्टेन कति नजिकै हो र?
दामी सिन चढाउने ऊ झुलुङ्गे पुल मिनी माउन्टेन कहाँ छ नि? 1-2 किलोमिटर
ए
त्यो त्यहाँदेखि उता खोला जस्तो देखेछ नि
ए त्यो हिजो अस्ति हामी पौडी खेल्नु गएको त्यही मासतिर होइन?
त्यो यत्रो पुलको माथि।
ए ल ठिक छ, त्यसो भए
हिउँदोबाट
ल ल आज अब काम त हराएरै छोड्छ फुच्चरले पनि मलाई त बाँकी होइन। ठिक छ, के भन्नु खोज्नु त
त्यति गर्नु नि झर्छ नभए त्यति गर्नु नि ल। ए झर्छ त्यसरी।
ए मसिनो पार्ने त्यसो भन न, अलिक यसरी चाखेको तिनीहरू केटाकेटीलाई के के लाग्छ फेरि। मैले अब एकैचोटि यिनीहरूले मिक्स गरेपछि हेरौँला। रेडी भइसक्यो। अब यस्तै होला होइन खाजाको कार्यक्रम। उसलाई एक चम्ची देऊ चेलीलाई। यस्तरी यही हो कुर्सी ढुङ्गाको पार्टी। ल भिडियोमा खाएको के देखाउनु धेरै है हामी। हात चाहिँ कहाँ धोएर आएको? तेलपानीमा? तेलपानीमा। सो गाइज आज चाहिँ हामी चाहिँ ए
सकिँदैन रे ल्याउँदो, उसलाई मात्रै दुईवटा केही तिनवटा जति
के छैन?
जङ्गल घारी।
साजनलाई यसरी ठ्याक्कै देख्दा त त्यो एउटा छ नि कता विदेशी त्यो जङ्गलतिर उयोहरू पकाउँदै खान्छ नि माछाहरू, त्यस्तै देखिरहेको छ।
अङ्क
स्टाइल पनि के झरिगएको स्टाइल देखाउँदै के ल्या क्या के क्या।
यो साँच्चै साँच्चै उँभो लगा त, यो साँच्चै साँच्चै उँभो लगा त।
अहिलेको फुटबल प्लेयर छ नि त्यो एउटा लमिन यामाल भन्नेले त्यस्तै लाग्यो होला।
के हो
भित्ती त
खोर्सानी खोर्सानी ऊ अहिले म जान्छु र।
गाइस, मिठो मिठो पकाउँदैछु।
यति ए गरेकोले बुहारी पट्याउला जस्तो छ त केटाले। बुहारी
पाको पाको आलु पाको कुन भन्नु
अब यसमा त्यो लाउनुपर्छ मुन्टा के हुनलाई हेल्दी भएर पनि के गर्नु,
हेल्दी हुनको के गरेको अलिक पका।
अब मुन्टा लाएर पाक्दा ठिकै हुन्छ त।
आमामामा, यिनीहरूले तेल चाहिँ हाल्छ हौ।
नयाँ भान्से इकुले पकाउँदैछ त आज। ए इकु अरे साजन, इकु भने चाहिँ सरी
खोयो ठाउँमा
थाङ्ना होइन, समात्ने झुम्रो भन्नुपर्छ। यस्तै हो, साजनले बुहारी पाल्छ भन्ने लागिरहेछ। ल आजको हाम्रो भिडियो कस्तो भयो? दुईजनाले के के सिँढी सिँढी देखायो होइन अघि माथिको?
एकदम
कति रहेछ सिँढी काउन्ट गरेको थियौ?
99
99
99
एउटा थपिदिएको दाइ
100 हुन्थ्यो है।
कति गयो
खै यता के अरे अरू
तपाईँ जङ्गली
म जङ्गली
त्यसमा प्लस अर्को पनि तपाईँले अघि भन्नुहोस् थियो।
जनावर जङ्गली जान, ए जङ्गली के जङ्गली। ल त्यही आजको भिडियोहरू चाहिँ यस्तै यस्तै भयो हाम्रो होइन। हामी त्यो माथिको डाँडामा मात्रै होइन, हामी कहाँ पनि गएको थियौँ, पौडी खेल्न पनि गएको थियौँ। तर पौडी खेलेको चाहिँ के दिन के देखाउनु तपाईँहरूलाई भनेर देखाउनु पाइनँ, देखाएन। अनि हिरोहरू अर्को साजन, अनि यताको झन् ठुलो डन हो डिओजी, डिओजी डन, यता चाहिँ डिओजी हो, यता पनि डिओजी डन हो। त्यही गाइस आजको लागि चाहिँ भिडियो चाहिँ यस्तै यस्तै भयो। अब दिनभरि पौडी खेलेर डाँडा गएर त्यो चटपटी खाएकोले पुगेन भनेर अझै खाना खानुपर्ने हुन्छ भनेको, त्यही माथि अनि साजनले भान्से गर्छु भनेर चाहिँ भान्से गरेको। अनि तिमीले नि घरमा खाना पकायौ?
पर्दैन, मैले पकाउनु।
अहिले उसले पकाउनु डन अरे भने डिओजी नै हो, सानो बच्चा जस्तो यस्तो हो चाहिँ। त्यही अनि आजको लागि चाहिँ भिडियोहरू यस्तै यस्तै होला सबैजनालाई होइन। योभन्दा धेरै भिडियो देखायो भने तपाईँहरू अल्छीले हेर्नुहुन्न, त्यही भएर तपाईँहरूलाई यति नै देखाउन चाहन्छौँ। भोलिको भिडियोमा फेरि तपाईँहरू हुनुहुन्न है, अलिक दिनमा मात्रै देखिनुहुन्छ होइन, प्रतीक्षा गर्नुपर्ने हुन्छ राम्रो कुरा देख्नलाई।
Wait for us.
त्यही ल।
Videos few months video.
अब सुन्नु हुँदैछ। त्यही अनि भिडियो मन पऱ्यो भने मैले भिडियो बनाउने बेला गीत बजाउनेलाई चाहिँ हान्नुपर्छ, त्यो बन्द गरेर एकछिन गीत कपिराइट लाग्छ हाम्रो।
बन्द गऱ्यौ?
एकछिन बन्द गर, एकछिन बन्द गर भने हो कपिराइट लाग्छ। अनि त्यही गाइस तपाईँहरूलाई होइन, यो चाहिँ फेरि रिस उठ्नेलाई त्यसरी हान्यो।
पाएको ल, एकचोटि चलाएर।
अनि त्यही ल, भिडियो हेरेर एकदम धेरै माया गरिदिनु होला, मन पऱ्यो भने भिडियो लाइक कमेन्टहरू पनि गरिदिनु होला। अनि त्यति भन्दै भन्दै आजको लागि चाहिँ
लाइक गरिदिनु हुन, कमेन्ट गरिदिनु
हुन विनम्र अनुरोध गर्दछु। भन्दै भन्दै आजको लागि भिडियोदेखि बिदा लिन चाहन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.